सबै साथीहरूलाई नमस्कार। म चाहिँ ऋषि सापकोटा, सम्भवतः चिनिसक्नुभयो होला। क्लासमा जोडिने नजोडिने सम्पूर्ण साथीहरूलाई नमस्कार छ है। सबै साथीहरूलाई, सबैलाई हृदयदेखि चाहिँ एकदमै फ्रेस तरिकाले है, एकदमै। ल पहिलो कुरा चाहिँ यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबै साथीहरूले सब्सक्राइब गर्नु। यो हाम्रो कक्षा सुरु हुनभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। आज हामीले चाहिँ अनलाइन परीक्षा 2079 4 महिना 7 गते चाहिँ परीक्षा ल्याएका थियौँ। कति साथीहरूले पहिला इक्जाम दिनुभयो, कति साथीहरूले पछि इक्जाम दिनुभयो। जति बेला इक्जाम दिए तापनि आज हामीले चाहिँ यसको छलफल गर्छौँ। तपाईँहरूको नम्बर तपाईँको जिमेल आइडीमा पठाइदिएको छु, सबैले जिमेल आइडीमा जाने हेर्ने, सबै कुरा मैले सिकाएर सम्भव छैन। तपाईँहरूको जिमेल आइडीमा जाने, नजानेकोले यो जिमेल आइडी हेर्ने कसरी हो, मेल आएर जिमेल आइडीमा मेरो रिजल्ट आएर हेरेँ भनेर अरूले सोधे पनि हुन्छ है। तर आजभोलि धेरै टाढो भइसक्नु भएको छ। ल फर्स्ट अफ अल सबै साथीहरूले सब्सक्राइब गरौँ। ल सब्सक्राइब गरौँ सबै साथीहरूले। सब्सक्राइब गरेका साथीहरूले चाहिँ ओके सर ओके सर भनेर लेखाउँ त। ल सबै साथीहरूले है, धेरै साथीहरूले सब्सक्राइब गरौँ, सबैभन्दा धेरै साथीहरूले सब्सक्राइब गरौँ ल है। सबै साथीहरूले सब्सक्राइब गरौँ त प्लिज। ल सबै साथीहरूले, ल म सबैको नाम लिन सक्दैन है। ल अन्जु, अस्मिता, खगेन्द्र सर, सबै साथीहरूले सब्सक्राइब गरौँ है। यसलाई तपाईँहरूलाई त भन्न पर्दैन, गर्नुहुन्छ। अरू नयाँ साथी लीला है, अन्सु, सबै साथीहरूले सब्सक्राइब गरौँ त पहिला फर्स्टमा। सबै अरू बाहिरी साथीहरू, भित्री साथीहरू, सबै साथीहरू सब्सक्राइब गरौँ। यो च्यानललाई चाहिँ सब्सक्राइब गरिहालौँ। किन भन्नुहुन्छ भने अब मैले चाहिँ तपाईँहरूलाई यसमा नयाँ भिडियो म उताको अर्को एजुकेसन नोटिस आरएस भन्ने च्यानलमा चाहिँ तपाईँहरूको लागि म नोटिस त राखिहाल्छु होइन, ढुक्क हुनुहोस्। यता पनि तपाईँको भिडियो अनलाइन क्लासका भिडियोहरू चाहिँ सबै यसमा राखिदिन्छु। भनेको मतलब कस्तो भने नयाँ पढाएर राखिदिन्छु है, नयाँ पढाएर राखिदिन्छु, सर्टकट नोटहरू पठाइदिन्छु। त्यही भएर यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। बट्टाभर नाम निकाल्न छ भने सब्सक्राइब गर्नुहोस्, केही बिग्रिन्न है, केही बिग्रिन्न, सब्सक्राइब गर्नुहोस्। रातो बटनमा लेखेको छ, तपाईँले भिडियो तेर्सो नपारेर ठाडो पारेर हेर्नुभयो भने तलपट्टि रातो स्क्रिनमा सब्सक्राइब लेखेको छ, त्यसलाई चाहिँ हटाइदिएर छेउको बेल आइकन चाहिँ बजाइदिनुहोस् है भत्ताभट है। हामी सुरु गर्छौँ। हाम्रो पहिलो कक्षामा चाहिँ अब अरूको नाम बा मैले क्लास ल्याएको साथीहरूको चाहिँ धेरै 90 जना साथीहरूले चाहिँ इक्जाममा एटेन्ड गर्नुभएको थियो। सम्भवतः तपाईँको धेरै साथीहरू पास हुनुभएको छ। तपाईँले नाम पनि पढ्न सक्नुहुन्छ, मिना खड्का, शर्मिला, रमेश साई है, रमेश राई, रमेश साई दुईजना हुनुहुन्थ्यो, जीबी, अन्जु, सबै साथीहरूले चाहिँ इक्जाम दिएका साथीहरूको नाम हो। अस्मिता उहाँको चाहिँ 72 प्लस 2 भनेको 74 आएको थियो अस्मिताजीको है, उहाँलाई बधाई छ। सेकेन्ड टपर जस्तो लाग्छ मलाई। दुईजनाले 72 ल्याउनु भएको थियो, एकजनाले चाहिँ 88 ल्याउनु भएको थियो, 88 है। त्यो उहाँको पनि नाम हेर्छौँ हामीले। जस्तै यो सबै साथीहरूको नाम पढेर अलिकति सम्भव नहोला है। गीता राणा, सीमा है, क्षितिज चौधरी, उहाँको पनि एकदम राम्रै थियो है। त्यसपछि विपना, सबै साथीहरूले हामीले इक्जाम दिएका साथीहरूको हेरिरहेका छौँ भर्खर। पहिलो चरणमा इक्जाम दिएका साथीहरूले खगेन्द्र सर एकदम उहाँ पनि एकदम राम्रो छ। अर्को छ, तपाईँहरूले सबैको नाम मैले पढ्न सकिनँ है। अन्जु अधिकारी, ऋतु अधिकारी, अन्जु नि हुनुहुन्थ्यो, कता जानुभयो उहाँहरू चाहिँ। अर्को चेतन भण्डारी सर, उहाँको धेरै राम्रो छ है, भेरी गुड। उहाँ चाहिँ फर्स्ट पोजिसनमा आउनुभएको थियो, उहाँको हामीले चाहिँ रिजल्ट पनि हेर्छौँ। 72 ल्याउने साथी हुनुहुन्थ्यो अस्मिता गिरी हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले हामीले हेरिसकेको थियौँ अस्मिता गिरी, उहाँको चाहिँ 72 आएको छ प्लस 2 नम्बर चाहिँ किन भन्दा मैले तपाईँलाई त्यो स्थानीय तहको अधिकार कति छन् भन्दा 23वटा अधिकार छन्, त्यो त तपाईँले लगाउनु भएको थियो, तर त्यसलाई चाहिँ मैले सही एन्सर टिक लगाउन बिर्सेको रहेछु, त्यही भएर हो। त्यसपछि हाम्रो अर्को साथी हुनुहुन्छ, अर्को साथी हुन्छ दुईजनाको 72 आएको थियो, यहाँ बिक्की हुनुहुन्छ। उहाँ साथीले चाहिँ कमेन्ट गर्नु होला है। अर्को साथी, धेरै साथीहरूको नाम मैले हेर्न चाहिँ भ्याउँदिनँ होला होइन भर्खर, त्यही हो। त्यही पनि धेरै साथीहरूको अब 66 लिनु भएको छ। हाम्रो चौधरी सर हाम्रो होइन, उहाँले चाहिँ एकदम राम्रो मेहनत गर्नुभएको छ। अनि उहाँको 64, 66, 64, 60, 66 है। सबै साथीहरूले आफूले आफ्नो मार्क्स चाहिँ कमेन्ट गर्नुहोस् त, मजा आउँछ है। अर्को चाहिँ हाम्रो चेतन सरको चाहिँ धेरैमा राम्रो आएको थियो। चेतन सर उहाँको चाहिँ 86 आहा है। 86 प्लस 2, 2 चाहिँ त्यो मैले एउटा टिक लगाउनै बिर्सेको रहेछु। कम्प्युटरले चेक गर्ने हो, रिजल्ट मैले गर्ने होइन, त्यसलाई चाहिँ निर्देशन त हामीले दिने हो नि त, त्यही भएर मैले दिन बिर्सेको रहेछु एउटा क्वेसनको लागि। त्यही भएर उहाँहरूको यति आएको धेरै राम्रो छ। यो मैले ल्याएको इक्जाममा पास भइन्छ भने त्यो फाइनल इक्जाममा पनि पास भइन्छ जस्तो लाग्छ मलाई है। ढुक्क भएर पढ्नुहोस्, म सकेसम्म बाहिरी भित्री सबैलाई हेल्प गर्छु। ल, यतिजना साथीहरूले इक्जाम दिनुभएको थियो। बाहिरी साथीहरूले धेरैले दिनुभएको थियो। बाहिरी पनि बाहिरी साथीले कति हाइजेस्ट लिनुभएको छ मैले हेर्न मिलेन, पछि हेर्छु, तपाईँले कमेन्ट गर्नुहोस् है। र सब्सक्राइब नगरेका साथीहरूले सबै साथीहरूले सब्सक्राइब गरौँ। हामी प्रश्न नम्बर 1 मा गइसकेका छौँ। प्रश्न नम्बर 1 मा गइसकेका छौँ। सबै साथीहरूले कमेन्ट गर्नुहोस्, सबै साथीले सब्सक्राइब गर्नुहोस् र सबै साथीले रेडी भनेर लेख्नुहोस्। सब्सक्राइब गरेका साथीहरूले रेडी भनेर लेख्नुहोस्। सब्सक्राइब गरेका साथीहरूलाई के फाइदा छ भने म तपाईँहरूलाई चाहिँ प्रत्येक दिन यस च्यानलमा चाहिँ भिडियो राखिदिन्छु, ढुक्क हुनुहोस् है। सबै साथीहरूलाई म सक्ने हेल्प चाहिँ तपाईँहरूलाई गर्छु, तपाईँले मलाई हेल्प गर्नुहोस्, म त्यति चाहन्छु है। सबभन्दा ठुलो भनेको पैसा ठुलो होइन, सम्बन्ध ठुलो, मलाई सम्बन्ध बनाउनु छ है त। ल ल, सबै सब्सक्राइब गरेका साथीहरूले रेडी भनेर लेख्नु न फटाफट, केही बिग्रिँदैन तपाईँको है, केही बिग्रिँदैन। सब्सक्राइब गर्दा न पैसा खर्च हुन्छ न केही हुन्छ। तपाईँलाई मैले चाहिँ ज्ञान दिन्छु नि त, ढुक्क हुनुहोस् न, मैले तपाईँलाई अरू बेला नै हेल्प गरिदिन्छु, त्यो कुरा छ नि त होइन र। ल, सब्सक्राइब गरेका साथीहरूले रेडी भनेर लेख्नुहोस् है। ल, सुरु गरेँ मैले। वर्तमान धेरै साथीहरूले यो निलो चित्र के हो भन्नुहुन्छ भने धेरै साथीहरूले कुनमा लगाउनु भएको रहेछ भन्ने कुरा छ। 40% चाहिँ आधारभूत र माध्यमिक लगाउनु भएको रहेछ। अनि निलो लगाउनु भएको साथीहरूले कति प्रतिशत यहाँ हेर्नु, 41% है भन्ने कुरा हो है। यो निलोले के गर्छ भन्ने कुरा मैले एन्सर चाहिँ यता लेखिदिन्छु, एन्सर सही एन्सर चाहिँ यता लेखिदिन्छु। प्रश्न नम्बर 1, वर्तमान संविधान अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कुन हो भनेको छ। ल, सबै साथीहरूले कमेन्ट गर्नु, कुन हो वर्तमान संविधान अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कुन हो? अप्सनहरू छ प्रारम्भिक र आधारभूत, विद्यालय र उच्च शिक्षा। अब तपाईँले उच्च शिक्षामा नि रातो लगाइसक्नुहुन्छ, उच्च शिक्षा नि कहीँ स्थानीय तहले हेर्छ, कस्तो कुरा हो त? अब यो सेन्स त उच्च शिक्षा भनेको मावि माथि माथि ब्याचलरहरूलाई हेर्छ, हेर्दैन नि त। यो स्थानीय तहले, स्थानीय तह भनेको स्थानीय स्तरमा मात्रै हेर्छ। यो लगाउनु र यो लगाउनु स्वाभाविक कुरा हो, तर तपाईँहरूले धेरै मिस्टेक गरिसक्नु भएको छ। अब यहाँ विद्यालय शिक्षा र प्राविधिक शिक्षा लगाउनु भएको छ। प्राविधिक शिक्षा र यो आधारभूत शिक्षा र माध्यमिक शिक्षा भनेपछि यो सबै त्यहीँ पऱ्यो। प्रारम्भिक भन्ने त अहिले छँदै छैन स्कुल, आधारभूत छ, त्यो त सेन्स लगाउनु पऱ्यो नि साथीहरू, हो किन? अलि मजा आयो है। आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 1 को के हो? ग। प्रश्न नम्बर 1 को के हो? ग। स्क्रिनसट गर्नु, टिप्न गाह्रो भएकोले भटाभट स्क्रिनसट गर्नु है। वर्तमान संविधान अनुसार स्थानीय तहको शिक्षा, यो एकदम इम्पोर्टेन्ट कुरा हो, कुन हो भन्दा आधारभूत र माध्यमिक, अरू नलगाउनु ला, आधारभूत र माध्यमिक है। प्रश्न नम्बर 1 सको। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 यस प्रकारको छ, सामुदायिक विद्यालयको एक शिक्षकले कति पिरियड कक्षा लिनुपर्छ? यस्तो राम्रो क्वेसन छ। तपाईँ शिक्षक बन्नुभयो भने कति पिरियड लिनुपर्छ है? एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। ल सबैले कमेन्ट गर्नुहोस्, एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। सामुदायिक विद्यालयको एक शिक्षकले कति पिरियड कक्षा लिनुपर्छ? ल भन्नु त, एबिसिडी। तपाईँले एन्सर लेख्ने बेलामा हेर्नु साथीहरू, एन्सर लेख्ने बेलामा ए भनेर 2 को ए हो, 3 को ए हो भनेर लेख्नु। दुई क्वेसन देख्दा बित्तिकै बिएबिसिडी लेख्ने होइन कि, 2 को ए 3 को टी भने त तपाईँको एन्सर चाहिँ पछि कमेन्ट हेर्ने साथीहरूले नि त हेर्नु न पछि कुन धेरै रहेछ कुनले जान्ने रहेछ भन्ने कुरा। त्यही भएर 2 को ए, 3 को बी, 4 को के मिल्छ त्यो लेख्ने है, एन्सर मात्रै लेख्ने न, त्यो लेख्नु। ल सबैजना रेडी। सामुदायिक विद्यालयको एक शिक्षकले कति पिरियड कक्षा लिनुपर्छ, कति पिरियड पढाउनुपर्छ ल भन्नु। सबै साथीहरूले भन्नु न, सबै, किन डराएको किन लजाएको, एकदम एक्टिभ भएर पढिन्छ। तपाईँको कमेन्ट गरेको कसैले हेर्दैन, तपाईँको नामै चिन्दैन, त्यही भएर आनन्दले हान्नु, कमेन्ट हान्नुहोस् भट्टाभट। ल एउटा पिरियडमा कति पिरियड पढाउनुपर्छ? 24 पिरियड होइन, 24वटा कक्षा लिन पऱ्यो कि, 24 पिरियड पढ, हप्तामा 24 है, हप्तामा कति पिरियड? 24 पिरियड लिनु पऱ्यो। शुक्रबार त कम हुन्छ नि त, त्यही भएर है 24 पिरियड।
सामुदायिक विद्यालयको एक शिक्षकले कति पिरियड कक्षा लिनुपर्छ? 24। सबैजनाले बुझ्नुभयो नि यो कुरा? सबै हो, ठिक छ। धेरै साथीहरूको मिले, तपाईँहरू धेरै ट्यालेन्ट भइसक्नु भयो मलाई थाहा छ। ल ल प्रश्न नम्बर 3, यो क्वेसन चाहिँ मैले तपाईँहरूलाई लगाइदिएको रहन्छु, त्यसको लागि सरी है। धेरै 51% मान्छेले चाहिँ 23मा लगाउनु भएको छ। एकदम राम्रो मान्छे हो तपाईँहरू, मलाई मन परेको मान्छेहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार कति छन्? 21, 22, 23, 24। ल फटाफट कमेन्ट्स। 3 को ABCD कुन हो सही एन्सर कमेन्ट गर्नुहोस्। 3 को ABCD कुन एन्सर हो सही, त्यो कमेन्ट गर्नुहोस् सबैले। के सबैले टाठो भौन साथीहरू, अलि एक्टिभ भौन, अलिकति जाँगरिलो भौन। ल सबै साथीहरूले हो सही एन्सर। धेरै साथीको मिल्यो, धेरै साथीहरूको मिल्छ। सही एन्सर कुन हो? 23। 23वटा अधिकार छन् है। स्थानीय सरकार सञ्चालन ऐन अनुसार 23वटा अधिकार छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कतिवटा अधिकार छन्? 23वटा अधिकार छन् है। 23वटा अधिकार, 23वटा सर स्क्रिनसट गर्नुहोस् सबै साथीहरूले। सब्सक्राइब नगरेको साथीहरूले पहिला सब्सक्राइब गर्नु है। भोलिबाट तपाईँलाई अनलाइन क्लासमा फेरि दिन्छु। फेरि अनलाइन क्लासमा लिनको लागि मैले यस च्यानलमा हालिदिन्छु। त्यो तपाईँलाई फ्री अनलाइन क्लास हो, ए सरी फ्री एक्जाम हो, अनलाइन इक्जाम टेस्ट हो। फ्री अनलाइन इक्जाम टेस्ट लिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नैपर्छ है। सब्सक्राइब गर्नुभयो भने मैले यसै च्यानलमा हालिदिन्छु लिङ्क, त्यसमा आफैले हेर्न पाइन्छ, नत्र तपाईँहरूलाई म बाहिरी ठाउँमा लिङ्क दिन्न है। ढुक्क हुनुहोस्, यही च्यानललाई सब्सक्राइब गर्नुहोस्, अरू कुरा मलाई थाहा छैन है। यसमा तपाईँलाई म फ्रीमा टक्क लाएर अनलाइन टेस्ट चाहिँ गराइराख्छु, बेला बेलामा गराइराख्छु है, तपाईँलाई धेरै हेल्प हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार कतिवटा छन्? 23वटा छन्, 23वटा छन्। 23 is correct answer है। प्रश्न नम्बर 4 मा ल, राष्ट्रिय प्रारूपको दूरदृष्टिको सूचक अनुसार आधारभूत पुरा गर्ने दर 2087 सम्ममा कति हुनेछ भनेको छ। राष्ट्रिय प्रारूपको दूरदृष्टिको सूचक अनुसार आधारभूत पुरा गर्ने दर 2087 सम्ममा कति हुनेछ भनेको छ। कति हुनेछ? 92, 93, 94, 95। सबैले कमेन्ट गर्नु। 4 को सही एन्सर सबैले कमेन्ट गर्नुहोस्। सबै भएन, धेरै साथीहरूको तपाईँले हेर्ने मात्रै काम भयो, तपाईँले यत्रोजनाले हेर्नुहुन्छ, कमेन्टै आउँदैन त। सबैले गर्नुहोस् न। कमेन्ट गर्न मिल्दैन भने जिमेल आइडी थप्ने हो। कमेन्ट गर्न नमिलेको साथीहरूले जिमेल आइडी राख्नुपर्छ उमा है, युट्युबमा जिमेल आइडी राख्नुपर्छ। जिमेल आइडी नराख्दासम्म सब्सक्राइब गर्न मिल्दैन। राष्ट्रिय पाठ्यक्रम राष्ट्रिय प्रारूपको दूरदृष्टिको सूचक अनुसार आधारभूत तह पुरा गर्ने दर कति छ भनेको छ। ल 2000 मा कति हुने अपेक्षा गरेको छ ल भन्नु। ल धेरै साथीको बिग्रेको छ। यो भनेको 95% है, 95% है, 95%। सही एन्सर is 95%। ल प्रश्न नम्बर 5, धेरै सजिला क्वेसन छन् है साथीहरू। नेपालको संविधानको मूल कानुन हो, नेपालको संविधानको मूल कानुन हो भनी कुन धारामा उल्लेख गरेको छ? नेपालको संविधान मूल कानुन हो, दुईटा को भएछ कि? नेपालको संविधान मूल कानुन हो भनी कुन धारामा उल्लेख गरेको छ? ल भन्नु, 1 2 3 4। ल 5 को सही एन्सर, एन्सर मात्र लेख्ने होइन कि साथीहरू, के गर्ने? 5 को ए, 5 को ए, 5 को बी अथवा 5 को क, सर यसरी लगाउनु न। ल सबै साथीहरूले हो, धेरै साथीहरूको मिलो। ल सबै साथीहरू क्लास ठिक छ नि? नेपालको संविधान मूल कानुन हो भनी कुन धारामा उल्लेख गरेको छ? सबै साथीहरूले गर्नु, धेरै साथीहरूले गर्नुभएको छैन। 5 को ए गुड, 5 को ए गुड, 5 को ए गुड, 5 को के हो ए, 5 को के हो क है, 5 को के हो क, सही एन्सर गुड। धेरै साथीहरू पास भइन्छ है, धेरै साथीहरू पास भइन्छ, धेरै साथीहरू पास भइन्छ। ल नेपालको संविधान मूल कानुन हो भनी धारा 1 मा चाहिँ उल्लेख गरेको छ, सबैको मिल्छ है। धारा 1 मूल कानुन, मूल भनेको 1 नम्बरबाटै निस्किन्छ नि है। मूल ढोका, कार्यालयहरूको मूल ढोका 1 नम्बरमा हुन्छ, त्यसै सम्झिने हो कि आइडिया लगाउनु। प्रश्न नम्बर 6, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुने कुरा कुन दस्तावेजमा छ? ल भन्नु। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुने कुरा कुन दस्तावेजमा छ? विद्यालय क्षेत्र विकास योजना, शिक्षा ऐन, नेपालको संविधान 2072, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। ल 6 को सही एन्सर कमेन्ट गर्नुहोस्, यो धेरैले जान्नुहुन्न है। 6 को सही एन्सर जान्नुहुन्न। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ, हुने कुरा चाहिँ कुन दस्तावेजमा राखेको छ ल भन्नुहोस्। विद्यालय क्षेत्र विकास योजना, शिक्षा, धेरै मिलेन मिलेन मिलेन, सही एन्सर गर्नुहोस्। हो, कोही कोही मिल्छ है। नेपालको संविधान 2072, नेपालको संविधान 2072, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। ल सबै साथीहरूले गुड गुड। ल ल सही एन्सर चाहिँ म भनिदिन्छु। सही एन्सर भनेको नभए संविधानमा उल्लेख गरेको छ है। नेपालको संविधान 2072 चाहिँ यो बाल सहभागिता र बाल विकास सम्बन्धी अधिकार हुने चाहिँ कुरा गरेको छ भनेको छ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक कुनमा? बाल सहभागिता र बाल विकास भनेको कुनमा? 72मा है, 72मा। सबैले सम्झिने, यो आउने क्वेसन हो है। मैले आउने आउने क्वेसनहरू टिपेछु, सबै कुरा त मैले क्वेसन काट्ने होइन, आउन्नन्, तर मेन कुरा इम्पोर्टेन्ट कुरा छन् है। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ भन्ने कुरा संविधानमा राखेको छ 2072 है, 2072। प्रश्न नम्बर 7, तपाईँले यस्तो क्वेसन नि बिगार्नु भयो यार, तपाईँले धेरै रातोमा लगाउनु भयो। 34%ले मानसिक अपाङ्ग भन्नुभयो। त्यो सजिलो क्वेसन हो, धेरै साथीहरूले 64%ले मिलाउनु भएको छ। कुनै कुरा ढिलो बुझ्ने र चाँडै बिर्सने, त्यो त शारीरिक हुनु भएन, किन भन्दा शरीरको अङ्ग भए पो शारीरिक हुन्थ्यो होइन। दृष्टि भनेको हेराइ सम्बन्धी छ, दृष्टिमा नि लगाउनु भयो यहाँ, यो हेर्नु त, यो तपाईँ लगाएको यो बुद्धिजीवी नभएको साथीहरूले। अपाङ्ग बौद्धिक के अरे दृष्टि पनि अपाङ्ग नै हुन्न। अब बौद्धिक र मानसिक, मानसिक हो कि बौद्धिक भन्ने कुरा तपाईँले सम्झिनुपर्छ है। मानसिक हो कि बौद्धिक, यिन दुइटामा झुक्किनु ठिक हो, तर अरू त्यो दुइटा अरू त नलगाउनु पर्छ नि साथीहरू, अलिकति सेन्स त लगाउनु पऱ्यो नि हामी। हो, ए भनेको बौद्धिक अपाङ्ग है, बौद्धिक अपाङ्ग। मानसिक अपाङ्ग त त्यो अरू छुट्टै प्रकारको हुन्छ नि, पागल भन्छ नि, तर पागल होइन यो, ढिलो सम्झने, ढिलो बुझ्ने र चाँडै बिर्सने, यो पागल, यसलाई त पागल भन्दैन नि त। मानसिक अपाङ्गलाई पो पागल भन्छन्, बौद्धिक त अपाङ्ग हो कि बिर्सिन सको, धेरै सम्झिन सकेन भन्ने कुरा। त्यही भएर यसरी सेन्स लगाउने नि साथीहरू। ल यसको सही एन्सर कुन हो, स्क्रिनसट गर्नु है। बौद्धिक त अपाङ्ग है, बौद्धिक अपाङ्ग, बौद्धिक अपाङ्ग। ल प्रश्न नम्बर 8, ल भट्टाभट। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित छ? बाल मैत्री 54%ले सही एन्सर दिनुभएको छ। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कुन पक्षसँग सम्बन्धित छ भनेको छ। कुन पक्षसँग सम्बन्धित छ ल भन्नु सबै साथीहरूले, कुन पक्षसँग सम्बन्धित छ भनेको यो के छ? गुणस्तरीय पक्षसँग सम्बन्धित छ है, गुणस्तरीय पक्षसँग सम्बन्धित छ, गुणस्तरीय पक्षसँग सम्बन्धित छ है, गुणस्तरीय पक्षसँग सम्बन्धित छ है। स्क्रिनसट गर्नु साथीहरूले है। अब यो बिगार्नु भयो, मैले पढाएको यस्तो राम्रोसँग पढाएको छु, मान्छेहरू कसरी निक्लिन्छ नि? अनुभव, तालिम, हामीलाई तालिम केमा दियो भन्ने कुरा मैले कसरी सिकाएको थिएँ? अनुभव र तालिम, तालिम केमा दियो साथी भनेर कति सिकाएको थिएँ मैले। यस्ता बिगार्नु भने साथी प्लिज यार, यस्ता बिगार्न त भएनै भएन, यस्ता बिगार्यो भने हामीलाई भविष्य बिगारिदिन्छ फेरि है, भविष्य बिगारिदिन्छ। अनुभव र तालिमको माध्यमबाट व्यापारमा आउने परिवर्तन सिकाइयो। ल यसको कमेन्ट गर्नुहोस् सबै साथीहरूले, यसको सही answer comment. Gate, Crow and Crow, Guilford, कुनै पनि होइन। ल सबै साथीहरूले भनिदिइरहेको छु, सबै साथीहरूले कमेन्ट गर्नुहोस् भनिरहेको छु त। अनुभव र तालिमको माध्यमबाट व्यापारमा आउने परिवर्तन सिकाइयो। तालिम केमा दिएको थियो? यस्तो सजिलो आइडियाले सिकाइदिएछु यार। तालिम केमा दिएको थियो? हो, धेरै साथीहरूको मिल्छ, हो सही हो। अब म सबैको नाम हेर्दिनँ है। हो गेट्स, गेटमा तालिम गेटमा दिएको थियो, गेट एन्ड फ्रेन्ड छ नि, उसको फ्रेन्ड र गेटले हो, अनि सक्को त नि हो। अनुभव र तालिमको माध्यमबाट व्यापारमा आउने परिवर्तन के हो सिकाइयो भन्ने को हुन्? कसले भनेका हुन्? गेटले है, गेट्सले। ल प्रश्न नम्बर, यस्तो सजिलो क्वेसन काटेछु आमामामा। उत्तर बाल्य अवस्थाको उमेर कुन हो? उत्तर बाल्य अवस्था, उत्तर भनेको उत्तरतिर फर्किने है, उत्तरतिर फर्किने, उत्तरतिर फर्किने कुन हो? 6-11, 6-12, 6-13, धेरैले मिलाउनु भएको छ, 70%ले मिलाउनु छ। अब यहाँ 6-11 पनि लाउनु भयो साथीहरूले, यो पहेँलो पनि 6-13 नि लगाउनु भयो। थैत्तेरीमा टोक्ने, यस्तो त भएन नि त।
सही एन्सर उत्तर भनेको 6, 6 12 उत्तर, किनभने 6 को डबल 12, ए उत्तर दक्षिण यहाँ मिल्यो नि त, उत्तर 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 फर्का फर्का भयो, एउटा 6 एउटा 12, 6 को डबल 12 उत्तर भयो, हो किन? 2 र 6, 2 र 6 के हो? पूर्व बाल्यावस्था। यसरी सम्झ्यो। जन्मदेखि 2 हप्ता कुन हो? नवजात। 2 हप्तादेखि 2 वर्षसम्म कुन हो? भनेपछि शैशव अवस्था। यस्तो मिठो सिकाएको छु। अनि टिनेज भनेको 12, 12 13, 13देखि 18सम्म कुन हो? किशोर अवस्था। अनि फेरि खप्टिएको अवस्था भनेको यहाँ 12 आयो नि, 11 12 13 14, 13 14 कुन हो? यौवन अवस्था खप्टिएको छ। यी यता पनि उत्तर बाल्य अवस्था पनि खप्टो भनेर सिकाएको थिएँ नि त। यस्ता त भुल्न भएन है साथी, प्लिज यार, यो भुल्ने कुरै होइन नि, यो त भुल्ने कुरै होइन यो। ल प्रश्न नम्बर 10 को भइसक्यो है। प्रश्न नम्बर 10 को सही एन्सर टिप्ने साथीहरूले टिप्नुहोस्। प्रश्न नम्बर 10 को सही एन्सर ख, प्रश्न नम्बर 10 को सही एन्सर ख है। प्रश्न नम्बर 10 को सही एन्सर ख हो। ल उत्तेजना छुट्याउन सक्नुलाई भनिन्छ, के भनिन्छ? ल उत्तेजना। अब तपाईँले अप्सन नम्बर 5 पनि लगाउनु भयो, के बुझेर लगाउनु भयो? अप्सन नम्बर 5 त छँदै छैन, त्यो क्वेसन नामै छैन, त्यही एन्सर छ त। अब यो यति यहाँ यति हेर्नु, यति छ, यतिजनाले चाहिँ अप्सन नम्बर 5 लगाउनु भयो, के कारण लगाउनु भयो तपाईँहरूले? यो त भएन नि त साथीहरू, यो माथिका नमिलेर पो अप्सन नम्बर 5 हो भन्ने कुरा, माथि त मिलेछ नि त। उत्तेजना छुट्याउन सक्नुलाई के भनिन्छ ल भनौँ? उत्तेजना छुट्याउनु, उत्तेजना छुट्याउनु भनेको विभेद गर्नु, छुट्याउनु भनेको विभेद, विभेदीकरण। धेरै साथीहरूले मिलाउनु भयो 61%ले है। तपाईँलाई thanks, तपाईँलाई धेरै धन्यवाद छ। प्र्याक्टिस गरेपछि मिल्छ, पढ्न पऱ्यो। अहिले तपाईँले बिउ रोप्ने समय हो, धेरै मिहिनेत गर्नुहोस्। मैले भन्दैछु धेरै मिहिनेत गर्नुहोस्, बोयफ्रेन्ड गर्लफ्रेन्ड सबै त्यागेर मिहिनेत गर्नुहोस्, बाआमा त्यागेर मिहिनेत गर्नुहोस्। जिन्दगी भनेको सबैले खान लाउनु दिन्न, तर लाइसेन्स निकाल्नु भने 35,000 तपाईँको हातमा छ है। त्यही भएर उत्तेजना छुट्याउन सक्नुलाई दत्तत भनिन्छ। के भनिन्छ? छुट्याउनु भनेको विभेदीकरण है। मैले भने सामान्यीकरण के भनेको? एउटा बच्चाले महिलालाई देख्दा बित्तिकै आमा भन्नु सामान्यीकरण हो है। बच्चाले चरा एउटा ढुकुर देख्दा बित्तिकै चरा भन्नु यो सामान्यीकरण हो। तर छुट्याउन सको, चरामा पनि ढुकुर र तित्रा भन्छ नि अथवा भँगेरा, ढुकुर र भँगेरा छुट्याउन सक्छ भने त्यसलाई विभेदीकरण भनेर मैले भन्थेँ। यस्तो सजिलो। 11 को सही एन्सर कुन हो? विभेदीकरण है। यहाँ बढी एन्सर कहाँ रातो बढी प्रतिशत कुन छ त्यहीलाई एन्सर मान्न सकिन्छ है यसमा। तर यहाँ एन्सर त्यो हो, तर यो रातोलाई एन्सर मान्न सकिन्न, किन भन्दा कोहीले साथीहरूले सबैले रङ दिएर पनि यो यसको प्रतिशत धेरै हुनसक्छ। तर सही एन्सर चाहिँ मैले भनिदिन्छु है, उत्तेजना विभेदीकरण है। कुनै व्यक्तिले काम गर्नका लागि अन्तर हृदयबाट मनमा जोस बढाइदिने प्रतिक्रियालाई के भनिन्छ? प्रेरणा, पुनर्बल, पृष्ठपोषण, मूल्याङ्कन। पृष्ठपोषण, मूल्याङ्कन हो। यसमा मूल्याङ्कन लाउनु भएको छैन, कति सही हेर्नु न, तर कति सही मूल्याङ्कन लाउनु भएको हो, नलाउने हो कि। पृष्ठपोषण त हुने कुरै भएन। पृष्ठपोषण त त्यो जान्ने नजाने लास्टमा फेल भएको भई गऱ्यो भने बल्ल पृष्ठपोषण दिने साथीहरू, पृष्ठपोषण हुँदैन। पुनर्बल, पुनर्बल त सुरुमा पुनर्बल कहाँ दिइन्छ त नि? पुनर्बल भनेको त त्यो कुकुरलाई दिइएको थियो नि, कुकुरलाई सिक्नुपर्छ भनेर अन्तर हृदयबाट जोस जगाइदिने के। तपाईँको कमजोर विद्यार्थीलाई ल तैँले पढ्नुपर्छ, तैँले राम्रो गर्छ, तेरो बाआमा पाल्नुपर्छ, तँ खतरा छस् मान्छे, तैँले सक्छस् यार केटा भनेर लगाइयो भने के हुन्छ? त्यो भनेको प्रेरणा। प्रेरणा भइसकेपछि बल्ल के हो? बल्ल बल्ल पुनर्बल दिने हो। त्यो प्रेरणा दिने अनि त्यसपछि त्यो पास भयो भने त्यसलाई चाहिँ चक्लेट दिनु भने बल्ल पुनर्बल हो। पुनर्बल भन्ने कुरा तपाईँले लगाउनु हुन्न नि यहाँ। प्रेरणा अन्तर हृदयबाट जोस जगाइदिनु भनेको प्रेरणा दिने के, प्रेरणा है। तपाईँको प्रेरणाबाट म प्रभावित भएँ सर भन्नुहुन्छ नि, हो त्यही त हो नि। प्रेरणा भनेको के हो? जोस जगाउने, जोस जगाइदिने। नपढ्ने साथीले ल पढौँ पढौँ पास गरिन्छ, लाइसेन्स निकालेपछि 35,000 हातमा आउँछ भने मैले तपाईँलाई जोस जगाइदिएँ नि, त्यो के हो? प्रेरणा। अन्तर हृदयबाट तपाईँ जोस जागेर पढ्न सुरु गर्नुभयो भने त्यो प्रेरणा हो है। ल सबैजना क्लियर हुन्छ भने क्लियर लेख्नुहोस्, एकछिन वेट गरेको छु म। क्लियर लेख्नुहोस्, पहिला क्लियर लेख्नुहोस् त, पहिला सबै साथीहरूले क्लियर लेख्नुहोस्। एन्सर 12 को यति भनेर लेख्ने हो कि 12 को यति भनेर लेख्ने हो। एन्सर मात्रै लेखेर फाइदा छैन। 12 को यति, 13 को यति, 14 को यति भनेर लेख्ने हो। ल उत्प्रेरणाको याक्स र वाइको सिद्धान्तको प्रतिपादक को हुन्? याक्स र वाइको सिद्धान्तको प्रतिपादक को हुन्? ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्।
उत्प्रेरणाको एक्स र वाइको सिद्धान्तको प्रतिपादक को हुन् ल भन्नु। उत्प्रेरणाको एक्स र वाइ त्यसरी लेख्ने नै साथीहरू, एबिसिडी कुन हो त्यो लेख्ने, एबिसिडी कुन हो त्यो ठ्याक्क 13 को ए 13 को बी हसेर लेख्ने हो, नत्र कहाँ हुन्छ त्यो एन्सर मात्र लेखेर हुन्न। 13 को यो 14 को यो। सबै साथीहरूले भएन, थोरै भयो, धेरै साथी लेख्नुहोस्, सबै साथीहरूले लेख्नुहोस्, सबै एकछिन सबै लेख्नुहोस् अनि बल्ल म सबै साथीहरूले सब्सक्राइब गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् ल। सबै साथीहरूले सब्सक्राइब नगर्ने भने तपाईँलाई घाटा हुन्छ, मलाई पनि घाटा हुन्छ। ल सबै साथीहरूले सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्ने काम गराउनु त पहिला सुरुमा। तपाईँ धेरै साथीहरूले गर्नु भएकै छैन कि, मैले त्यही भएर त भनिरहेको छु। सबै साथीहरूले सब्सक्राइब गरौँ, सबै साथीहरूले सब्सक्राइब गरौँ है, सबै साथीहरूले सब्सक्राइब गरौँ त पहिला। ल 13 को सही एन्सर कुन हो ल भन्नु, 13 को सही एन्सर कुन हो, 13 को सही एन्सर कुन हो ल भन्नु। ल 13 को सही एन्सर, 13 को सही एन्सर मास्लो है। यसमा चाहिँ एक्सको छुट्टै वाइको छुट्टै छुट्टै निकाल्ने साइन्टिस्टहरू के अरे मनोवैज्ञानिकहरू चाहिँ प्रतिपादकहरू चाहिँ छुट्टा छुट्टै छन्, त्यसको चाहिँ म अर्को भिडियोमा बनाएर हालिदिन्छु है। यो हामी पढ्ने बेलामा चाहिँ पढौँला। मास्लोको कुन हो? उत्प्रेरणा। उत्प्रेरणाको एक्स र why Maslow, x र why Maslow है, मास्ने, एक्स why र मास्ने भनी सम्झिनु, एक्स र वाइले मास्ने भनी सम्झिनु। यो धेरै साथीहरूको मिले है। अब त्यहाँ मानसिक ह्रास भनेर लेख्नुभयो, अब त्यत्रोजनाले 18%ले, यो त भएन नि साथीहरू। स्मृति चिन्ह हराउँदै गरेको प्रतिक्रियालाई के भनिन्छ भनेको छ। स्मृति चिन्ह हराउँदै गरेको प्रतिक्रियालाई के भनिन्छ भनेको छ। 14 को सही एन्सर कमेन्ट गर्नुहोस्। एबिसिडी लेख्ने भनेको 14 को यो, 14 को यो, 15 को यो भनेर लेख्ने, 15 पनि अङ्क लेख्ने, प्रश्न नम्बर यतिको यति भनेर लेख्नुहुन्छ। त्यहाँ तपाईँको कमेन्टहरू अरू पछि हेर्ने साथीहरूले पनि त हेर्न पाउन्न। स्मृति हराउँदै गएको प्रतिक्रियालाई के भनिन्छ भनेको विस्मरण है। सही एन्सर विस्मरण। धेरै साथीको मिल्छ यो, धेरै साथीको मिल्छ। ल विद्यालय सुधार योजना, विद्यालय सुधारलाई यस्तो बिगार्ने, यो सबैभन्दा बिगार्ने साथी तपाईँलाई मलाई यो रिस उठ्यो। मैले के भन्नु, विद्यालय क्षेत्र भनौँ भने लङ टर्म हो, लामो समय हो। विद्यालय सुधार योजना भनेको त कुन हो? रोलिङ प्लान हो के, रोलिङ प्लान। लङ टर्म भनौँ भने क्षेत्र भनौँ भने बल्ल लङ टर्म हो। इकोनोमिक भनेको पैसावाला हो र होइन, मेसो प्लान हो होइन, रोलिङ हो, रोलिङ है। विद्यालय सुधार योजना रोलिङ, यो सम्झिनु, आउन त आउनु होला, सम्झिनु। प्रश्न 16, शैक्षिक योजनाको उदाहरण कुन हो? यो धेरैले मिलाउनु पर्ने, तर धेरै सबैको 50-50 33 32 33% छ, यस्तरी पनि भएर। शैक्षणिक योजनाको उदाहरण, शैक्षणिक योजनाको उदाहरण कुन हो भनेको छ। शैक्षणिक योजनाको उदाहरण ल कमेन्ट गर्नुहोस्। 16 को सबैले। खै त जाँगर कहाँ हरायो तपाईँहरूको? जाँगर हुन पऱ्यो कि साथी, थोरैजना छौँ हाम्रो अर्को च्यानलमा जोडेको भए हामी कम्तीमा 350 भन्दा बढी हुन्थ्यौँ, यहाँ थोरै छौँ र पनि तपाईँहरूको जाँगरै छैन है। शैक्षिक योजनाको उदाहरण कुन हो भनेको छ? विद्यालय सुधार योजना है, विद्यालय सुधार योजना, विद्यालय सुधार योजना। 16 को सही एन्सर ग, विद्यालय सुधार। यो धेरै बिगार्नु भएको विद्यालय सुधार योजना है, विद्यालय सुधार योजना। अब यही बिगार्नु भयो, धेरैको त मिल्यो, थोरैको बिग्रियो। अब स्थानीय तहले लाउनु भयो, अरू त लाउनु भएन नि, विद्यालयले होइन, प्रधानाध्यापकले होइन, तर स्थानीय तह। गाउँ शिक्षा भनेको गाउँ शब्द आउँदा बित्तिकै गाउँ शिक्षा समितिले हो भनेर मैले कति भनेको है। 17 को सही एन्सर ख, 17 को सही एन्सर ख। धेरैले मिलाउनु भयो तर थोरैले अरू अरू ठाउँ लाउनु भयो। यत्तिकै यार नि, अब तपाईँहरूलाई मैले गाली गरौँ कि पिटौँ भन्ने भयो यार, नजिकबाट दिन्थेँ होला।
अध्यापन अनुमति पत्र शिक्षा ऐनको कुन संशोधनले हो? अध्यापन अनुमति तपाईँलाई मैले भनेको थिएँ नि, यो घुम्ती विद्यालय 7 घुमेको छ साथीहरू, घुम्ती विद्यालयमा 7 घुमेको छ म कति भन्ने, घुम्ती विद्यालय सञ्चालन गर्ने 7मा हो। अध्यापन अनुमतिको तपाईँको रोल नम्बर 7 छ है लास्टमा भनेर सम्झाइदिएको थिएँ। अध्यापन अनुमति यो आउने क्वेसन हो कि, आउने क्वेसन 58 2058 यो सम्झिनु है, यो पनि अध्यापन अनुमति 58 10 महिना 25 गते यो सुरु भएको यो सातौँ संशोधन है, सातौँ संशोधन। अध्यापन अनुमति पत्रलाई कहिले चाहिँ व्यवस्था गर भने यो सम्झिनु होला, 10 महिना 25 गते सम्झिनु, 10 महिना 25 गते है, 10 महिना 25 गते, 10 महिना 25 गते कुन संशोधनले? सातौँ संशोधनले। सम्झिन पऱ्यो नि साथीहरू। सातौँ घुम्ती विद्यालय सञ्चालन गर्ने शिक्षा ऐनको कति संशोधनले भने 7 7 घुमेको छ। यसरी पढाएको थिएँ नि त मैले, तपाईँहरू सम्झिनु पऱ्यो है साथीहरू। ल 18को सही एन्सर क, 18को सही एन्सर क है। शिक्षकको पेसागत दक्षता विकास गर्ने मुख्य साधन कुन हो? शिक्षकको दक्षता, पेसागत दक्षता विकास गर्ने मुख्य साधन कुन हो भनेको छ। धेरै साथीहरूले मिलाउनु भएको छ। ल कमेन्ट गर्नुहोस् त 19को सही एन्सर, 19को सही एन्सर कमेन्ट गर्नुहोस्। हो गुड गुड गुड, धेरैको गुड। ल एकदम 19को सही एन्सर कुन हो? तालिम है। 19को सही एन्सर तालिम। क्वेसन तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ साथीहरू। क्वेसन 19को तालिम है, 19को तालिम। ल गुड, यो पनि धेरै मिलाउनुहुन्छ। क्वेसन अलिकति सजिलै परेछ कि जस्तो पनि लाग्यो। शिक्षा नियमावलीको कुन नियममा शिक्षकले हो, शिक्षकले लेखेछ, शिक्षकले। अब के गर्ने, टाइप धेरै गर्नुपर्छ साथीहरू। शिक्षकले, सरी है यसको लागि, शिक्षकले, शिक्षक है, शिक्षकले पालना गर्नु आचार संहिताको उल्लेखन गरेछ भनेको छ। ल कतिमा? ल 20को सही एन्सर कमेन्ट गर्नुहोस् सबैले। हो गुड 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 गुड, धेरैको मिलेछ। विद्यार्थी भनौँ भने 1 बढाउने है, शिक्षक भनौँ भने 133, विद्यार्थी भनौँ भने 134 है। गुड, धेरैको मिल्यो। गेट तपाईँ जान्ने भइसक्नुभयो है साथीहरू। तपाईँ भने तपाईँ 100% तपाईँको सफलता तपाईँको हातमा छ, 100% पास हुनुहुन्छ, ढुक्क हुनुहोस्। हो तपाईँले राख्नुभयो। अहिलेको परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित भनेको आफै पढ्ने के आधारित भई सिकाइ गर्न कुन सबैभन्दा बढी प्रभावकारी माध्यम मानिन्छ भनेको छ। तालिम। तालिमले आफै पढ्न मिल्छ कि तालिम अरूले दिने हो? आलुहरू, यो त बुझ्ने कुरा हो नि यार साथीहरू। पुस्तकालय हो, बरु पुस्तकालय लगाउनु ठिक छ, फेसबुक सञ्जालमा त लप पार्ने मात्रै काम, अरू हुन्न। इन्टरनेटमा हो, इन्टरनेटमा त गुगलमा गएर हामी सबै खोज्न सकिन्छ। तपाईँले एन्सर, यो एन्सरहरू खोज्न सक्नुहुन्छ। कस्तो हो र यार, तालिम लगाउनु भयो, तालिम त अर्को सो प्रयत्न, शब्दहरू ख्याल गर्ने, सो प्रयत्नमा आधारित हुन्छ र तालिम, त्यो त अरूमा डिपेन्ड भयो नि है। मजा, म रिसाएको होइन, मजा मानेको है, मजा मानेको। ल 21को सही एन्सर कुन हो? डी है। 21को सही एन्सर डी, 21को सही एन्सर डी, 21को सही एन्सर कुन हो? डी। सबै नेक्स्ट गरौँ ल, नेक्स्ट भनेर लेख्नु त सबैले। तपाईँहरू धेरै साथीहरूले कमेन्ट गर्ने लजाउनुहुन्छ यार, छ्या यो त हुँदैन नि यार। तपाईँ अगाडि बढ्नको लागि चाहिँ धानको पोपटमा अगाडि सर्छ, मान्छेको पछाडि सर्छ भन्ने जस्तो नगर्नु न यार। एउटा कमेन्ट गर्दा पनि तपाईँलाई कसले चिन्छ र? आफू जानिन्छ जानिने संसारमा सबै जानेको को छ र यार, कोही पनि छैनन्। त्यही भएर होप आओस् के तपाईँमा है। ल कमेन्ट गरिदिनुहोस् मस्त, केही बिग्रिन्न, बिग्रियो भने बिग्रिन्छ, न कमेन्ट गर्दा बिग्रिएर पैसा तिर्न पर्ला भन्नु छ, न फेल भइन्छ भन्ने छ, गरिदिनुहोस्। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? यो सबैको आधा आधा मिल्यो ल, यसलाई सही एन्सर कमेन्ट गर्नु। सिकाइ विधि, अनुगमन, सुपरीक्षण, सुपरिवेक्षण होला है, क्रियाकलाप, पाठ्यक्रम। लगानी, लगानी भने लगानी शब्द ख्याल गर्ने कि लगानी, गुणस्तरीय शिक्षामा लगानी केमा लगानी लगाउनुपर्छ भन्ने कुरा सिकाइ विधिमा हो कि अनुगमन। ल 22को सही एन्सर कमेन्ट, क्रियाकलापमा हो कि पाठ्यक्रममा हो? ल भन्नु। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? कुन पर्दछ ल भन्नु त। हो धेरै साथीको पाठ्यक्रम हो कि साथीहरू, पाठ्यक्रममा लगानी लगाएपछि त यिनीहरू सबै यहीँ पऱ्यो नि त। सिकाइ विधि नि त्यहीमा पऱ्यो, अनुगमन त्यहीमा पऱ्यो, क्रियाकलाप नि त्यही पऱ्यो। यस्ता लोजिक लगाउने कुरा त हामी लगाउँछौँ नि त है। ल ठिक छ, ठिक छ, आत्तिने भएन, आत्तिन भएन। ल, गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? एकदम धेरैले मिलाउनु भएको 75%ले। 23को कमेन्ट गर्नुहोस् ल सबै साथीहरूले, 23को सही एन्सर कमेन्ट गर्नु त सबै साथीहरूले। ल सबैले हो, धेरैको मिले। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? विद्यालयमा नियमित हुन्छ कि, समयको पालना हुन्छ कि, सिकाइमा सक्रियता, शरीरको स्वस्थता कायम राख्नु। अप्सन नम्बर 5 त लगाउनु होइन है, अरू बेलाको इक्जाममा नि ख्याल गर्नु। अप्सन नम्बर 5 त लगाउनु होइन, त्यत्तिकै लगाउनु भयो। अप्सन नम्बर 5 त मैले ल्यापटपमा तपाईँहरूलाई झुक्काउनलाई राखेको, धेरै फेल हुनु भनेर। यो त भएन नि साथीहरू, अप्सन नम्बर 5 किन लगाएको? त्यत्तेरी माटोक्ने, यो त भएन है। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ भनेको छ। यो त धेरै साथीहरूको मिलेकै छ। सिकाइमा सक्रियता, सिकाइमा सक्रियता, सक्को त। 23को सही एन्सर सी, 23को सही एन्सर सी। 23को म कुनै बेला बोल्दा मिस्टेक भएका हुन्छन्, कोही एन्सर गलत भएका हुन्छन् भने मैले यही कमेन्ट बक्समा चाहिँ पिन गरेर तपाईँले मेरो कमेन्ट बक्स चाहिँ एक फेर हेर्नु होला है। त्यहाँ कुनै कुनै कुराहरू मिस्टेक भएको छ भने मैले पछि सच्याइदिएको हुनसक्छु। सबै मान्छेबाट सही एन्सर खत्रै क्यापेबल भएका मान्छे कोही पनि हुनु, गल्ती हुन्छ। गल्ती भएको कुरा चाहिँ म तपाईँलाई सच्याइदिन्छु। त्यो सच्याइदिएको कुरा चाहिँ कमेन्ट बक्समा हुन्छ है। कमेन्ट बक्समा चाहिँ मैले योभन्दा अगाडि अनलाइन क्लासमा चाहिँ विद्यालय के अरे शिक्षकलाई तालिममा कसले सिफारिस गर्छ भन्ने कुरामा चाहिँ मैले एकाइ प्रमुखले भनेको रहेछु। अब मलाई त थाहा थियो थन त, अनि बिनी हो, विद्यालय निरीक्षकले हो, तर बोल्ने बेलामा चिप्लिहाल्छ क्या कता कता। त्यो भएर त्यस्ता कुराहरू म त तल चाहिँ कमेन्ट बक्समा राखिदिएको हुन्छु। कमेन्ट बक्स जहिले पनि चेक गर्नु होला। ल, प्रश्न नम्बर 24, वर्तमान परिवेशमा नेतृत्वका विभिन्न सिद्धान्त अनुसार सबैभन्दा उपयुक्त सिद्धान्त कुन हो? व्यावहारिक, गुणमूलक, परिस्थितिजन्य, व्यवस्थापकीय। यो त धेरैको बिग्रियो। 24को सही एन्सर कुन हो? कमेन्ट गर्नुहोस्। 24को यति भनेर लेख्नुहोस् कि एन्सर मात्रै नलेख्नुहोस्। ल, सुत्ने बेला भइसक्न होला साथीहरूको। परिस्थितिजन्य है, परिस्थितिजन्य, परिस्थितिजन्य है यो। तपाईँले धेरै व्यावहारिक लेख्नुभयो, यो होइन है। परिस्थितिजन्य, जस्तो परिस्थिति त्यही अनुसार चाहिँ उपयुक्त सिद्धान्त चाहिँ उपयुक्त हुन्छ कि है। यस्तो क्वेसन बिगार्नु भयो। शिक्षा नियमावली 2059 अनुसार कक्षा कोठाको उचाइ कति हुन्छ? अपेक्षित होला है यो। कति हुन्छ होला भन्नु त? 9 फिट है, अपेक्षित 9 फिट। अपेक्षित उचाइ कति हुन्छ? 9 फिट। हो, धेरैको मिल्छ कि 9 फिट है, अपेक्षित 9 फिट सही हो। प्रश्न 26, कक्षाकोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने समग्र प्रक्रिया, समग्र भने समग्र प्रक्रियालाई चाहिँ के भनिन्छ भनेको छ। कक्षाकोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने समग्र प्रक्रियालाई के भनिन्छ भनेको छ। सिकाइ वातावरण, कक्षाकोठा व्यवस्थापन, सिकाइ योजना, सिकाइ सङ्गठन। अब योजना र सङ्गठन त हुने कुरै भएन नि, योजनाले कहीँ हुन्छ सङ्गठन। यो सिकाइ वातावरण र व्यवस्थापनमा अलिअलि झुक्किने कुरा हो। व्यवस्थापन भइसकेपछि त वातावरण बन्छ नि त। यो कुराहरू यहीँबाट लोजिक छ कि कक्षाको व्यवस्थापन भयो भने व्यवस्थापनमा अन्तर्गत वातावरण पऱ्यो नि त। त्यही भएर सही एन्सर कुन हो? ख। सही एन्सर कुन हो? ख है। सही एन्सर ख। प्रश्न नम्बर 27 हेर्नु कति एन्सर विवादित क्वेसन लगाउनु भएको छ तपाईँले। ल हेर्नु त, सबैले आधा आधा यता लगाउनु भयो, कोहीले कसा लगाउनु भयो, कोहीले कता लगाउनु भयो, सबै उस्तै उस्तै छ। बहुकक्षा बहुस्तर विधिबाट कतिवटा क्रियाकलाप सञ्चालन गरिन्छ? ल भन्नु कतिवटा, कमेन्ट गर्नुहोस्। कतिवटा क्रियाकलापहरू सञ्चालन गरिन्छ? कतिवटा क्रियाकलापहरू सञ्चालन गरिन्छ? ओ 5वटा। अब मैले तपाईँहरूको रिजल्ट, यो तपाईँको रिजल्ट कति मिल्यो, तपाईँको कति मार्क्स आयो भन्ने कुरा चाहिँ तपाईँको जिमेलहरू धेरै साथीहरू पठाइदिइसकेको छु। अरू साथी नपाएका साथीहरूले चाहिँ तपाईँको जिमेल आइडी चेक गर्नु होला, जिमेल आइडीमा चाहिँ पठाइदिन्छु है मैले। तपाईँको जिमेल आइडी मोबाइलमा सबैको जिमेल हुन्छ, खोज तलास गर्नु, जिमेल भेटाउनुहोस् है। जिमेलमा चाहिँ तपाईँको जुन इमेल सही हान्नुभएको थियो त्योमा चाहिँ जिमेल आइडीमा चाहिँ मैले रिजल्ट पठाइदिन्छु है, त्यो पनि ख्याल गर्नु होला। बहुकक्षा बहुस्तरमा 5वटा क्रियाकलाप हुन्छन् है। प्रश्न नम्बर 28। अब तपाईँ दृश्य र अदृश्य सामग्री पनि थाहा छैन, अब के भन्नुहुन्छ तपाईँहरू? तल दिएको मध्ये कुन दृश्य सामग्रीको उदाहरण? दृश्य भनेको देख्ने मात्रै, कुन हो? मल्टिमिडिया हो दृश्य। मल्टिमिडियामा त भिडियोहरू हेर्ने, गेमहरू खेल्ने, त्यो त भिडियो पनि साउन्ड पनि आउँछ नि त। कस्तो वेबसाइटमा दृश्य मात्रै हुन्छ, त्यहाँ भिडियोहरू हेर्न मिल्दैन। इमेल, इन्टरनेट, दृश्य मात्रै त ग्लोब होला नि साथीहरू। ग्लोबमा तपाईँले भिडियो हेर्न मिल्छ, साउन्ड आउँछ। इमेल इन्टरनेटमा आउन्न। मल्टिमिडिया भनेको त भिडियो सिडियो सबै हेर्ने। वेबसाइटमा गइसकेपछि त्यहाँ भिडियो मात्रै हुन्छ कि अडियो पनि हुन्छ? ख्याल गर्नु पऱ्यो कि साथीहरू, प्लिज यार। ख्याल पढ्ने बेलामा, इक्जाम टिक लगाउने बेलामा पनि त ख्याल गर्नु पऱ्यो। छिटो हतार गरेर के फाइदा र? ल 28को सही एन्सर कुन हो? ग है। पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधनलाई के भनिन्छ भनेको छ। पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधनलाई के भनिन्छ? पाठ्यक्रमको प्रारूप, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। 29को सही एन्सर कमेन्ट गर्नुहोस्। हो धेरै साथी पाठ्यपुस्तक। 29को सही एन्सर कुन हो? पाठ्यपुस्तक है। 29को सही एन्सर पाठ्यपुस्तकको स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। अब यो बिगार्दा मलाई धेरै रिस उठ्यो, धेरै साथीहरूले बिगार्नु भयो। 30 नम्बरको एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा, कति कार्य हुन्छ भनेको मैले 32ले गुणन गर्ने भनेको होइन, कस्तो सिकाइदिएको। ल 30को सही एन्सर कुन हो कमेन्ट गर्नुहोस् त सबैले। 30को सही एन्सर कुन हो कमेन्ट गर्नुहोस्। 30को सही एन्सर कमेन्ट गर्नुहोस्। हो सही एन्सर भनेको बी। 30को भनेको 32 हो है साथीहरू। एक यो आउन सक्छ है, एक पाठ्य घन्टा बराबर कार्य घन्टा, कार्य भनेको धेरै हुन्छ, 32ले गुणन गर्ने भन्ने कुरा छ नि, 32 है। ल प्रश्न नम्बर 31 हेर्नुहोस्। विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरेको सामग्रीलाई के भनिन्छ? विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरेको सामग्रीलाई के भनिन्छ? बहु पाठ्यपुस्तक, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, पाठ्य सामग्री। पाठ्यक्रमको आधारमा विकास गर्ने भनेको पाठ्यपुस्तक हो नि, कति सजिलो छ। पाठ्यक्रमको आधारमा पाठ्यक्रम हेरेर पाठ्यपुस्तक बनाइन्छ। 31को सही एन्सर के हो? ख है। 31को सही एन्सर ख। 31को सही एन्सर ख। सिकाइ अनुभव प्राप्तिका आधारहरू कुन पर्दछ? सिकाइ अनुभव प्राप्तिका आधारहरूमा कुन पर्दछ? सिकाइ कसरी? वातावरणबाट पनि हुन्छ, अभ्यासबाट पनि हुन्छ, परिणामबाट पनि हुन्छ। सही एन्सर कुन हो? तपाईँले यति यो पनि बिगार्नु भयो। माथिका सबै है, माथिका सबै धेरैको मिल्छ। शैक्षिक उद्देश्यलाई 6 तहमा वर्गीकरण गर्ने को हुन् ल भन्नु, यसको कमेन्ट गर्नुहोस्। शैक्षिक उद्देश्यलाई 6 तहमा विभाजन गर्ने को हुन् भनेको छ। शैक्षिक उद्देश्यलाई 6 तहमा वर्गीकरण गर्ने को हुन् भन्नु त? मार्जानो र केन्डाल है, धेरैको बिग्रियो होला। अप्सन नम्बर 5 त लगाउने होइन नि साथीहरू यार। तल दिएको पाठ्यक्रमका ढाँचामध्ये सबैभन्दा पुरानो विषय केन्द्रित भयो भने पुरानो हो नि त, सही एन्सर हो है, विषय केन्द्रित। यो बिगार त मलाई धेरै मन दुखेछ। आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा परीक्षण गरेको जिल्ला कुन हो? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् भट्टाभट। कालीकोट, जुम्ला, मुगु, हुम्ला। आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा परीक्षण गरेको जिल्ला कुन हो ल भन्नु त? हो ल, धेरैको मिल्छ, धेरैको बिग्रिन्छ। मुगु हो है, मुगु हो, मुगु जिल्ला हो। एकीकृत पाठ्यक्रम परीक्षण गरिएको मुगु। मूर्तबाट अमूर्त, यो मूर्त र अमूर्त भनेको जस्तै उदाहरणबाट सूत्र गइयो भने आगमन भयो। सम्झिनु है, आगमन र निगमन विधि भन्ने कुरा हो, मैले अरू अप्सन राख्दैन है। है ल, मूर्तबाट अमूर्त है, मूर्तबाट अमूर्त कुन हो? 36 को सही एन्सर कमेन्ट गर्नु। निगमन है, गुड। ल 37 को कमेन्ट गर्नुहोस् ल। कुन शिक्षण विधिलाई शिक्षकलाई बैंक र विद्यार्थीलाई ग्राहकको रूपमा लिन्छ? कमेन्ट गर्नुहोस्। प्रयोग, प्रदर्शन, प्रवचन, सर्वेक्षण। शिक्षकलाई बैंक र विद्यार्थीलाई ग्राहक। ल धेरैको मिल्छ, धेरैको बिग्रिन्छ है। हो सर्वेक्षण है, सर्वेक्षण। शिक्षण विधिसँग सम्बन्धित पेडागोजीलाई प्रयोगमा ल्याउने व्यक्ति को हुन् भनेको छ। Paulo Freire, Kilpatrick, John Dewey, Stevens. कुन हो ल भन्नु? 38 को धेरैको मिलेछ, 61% को मिल्यो। पाउलो फ्रेरे, पाउलो फेर्ने, पेडागोजी, पेडा भनेको पेट सम्झिनु, पेडा फेर्ने होइन, पेडागोजी भनेको पाउलो, पाउलो है। यो एकदम इक्जाममा आउने सम्भावना बोकेको क्वेसन हो। अहिले चाहिँ धेरै मैले धेरै क्वेसन देख्छु यो। लेटर ग्रेडिङ निर्देशिका अनुसार कति नम्बरभन्दा कम नम्बर आएकोलाई नन ग्रेड भनिन्छ भनेको छ। अहिले चाहिँ पहिला 9वटा ग्रेडहरू थिए, A plus, A, B plus B, C plus C गरेर 9वटा थिए होइन, अहिले चाहिँ 8वटा छन्। त्यो 8वटा आइसकेपछि के हुन्छ भने त्यसले चाहिँ एउटा भनेको कि यति नम्बरभन्दा कम ल्याएकोलाई चाहिँ नन ग्रेड, त्यसलाई सर्टिफिकेट नदिने भनेको नि त अहिले है। त्यही भएर कुन हो कतिभन्दा कम भन्नु त? 30भन्दा कम लेख्नुभयो यहीँबाट। ल यसको सही एन्सर चाहिँ 35 हो है, सम्झिनु होला 35 हो, यो सम्झिनै पर्छ, स्क्रिनसट गर्नुहोस्, 35 हो। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने उपयुक्त विधि कुन हो? मौखिक, लिखित, निरीक्षण, अवलोकन। सिप भनेको त्यसले डोको बुन्न जाने कि जाने छैन, त्यो रुख चढ्न जाने कि जाने छैन भनेर हेर्ने कि, त्यो हेर्ने कसरी हेरिन्छ? मौखिक ल्याएर अथवा रुख चढ्न जाने छैन भनेर हेर्निन्छ, मिल्छ? मिल्दैन। लिखित परीक्षा ल्याएर रुख चढ्न जाने छैन भन्ने हुन्छ। सिप भनेको त्यो त ऊ हो नि त, छुट्टै कुरा हो नि त, कस्तो हो र यार। निरीक्षण गरेर हुन्छ कि अवलोकन गर्नुपर्छ? यस्तो त आफै लोजिक लगाउनु पर्छ नि यार। अवलोकन है यसको सही एन्सर, अवलोकन। गुड, धेरैको मिल्छ। यही बिगार्नु भयो। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। ल कमेन्ट गर्नुहोस्, 41को कमेन्ट गर्नुहोस्। चक्रीय प्रक्रिया, विज्ञ मार्फत गरिने, सहभागितामूलक, सान्दर्भिकता। ल भन्नु, सान्दर्भिक। ल भन्नु, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। कमेन्ट गर्नुहोस् फटाफट। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। हो सही, धेरैले मिल्यो, धेरै बिग्रियो। यो कार्यमूलक अनुसन्धान भनेको शिक्षकले गर्ने हो कि, शिक्षक भनेको विज्ञ होइन, त्यही भएर विज्ञ मार्फत गरिने होइन है, होइन भने यो विज्ञमा चक्रिय प्रक्रिया नै हो, सान्दर्भिक नै हो, अनि सहभागितामूलक नै हो, तर विज्ञमा शिक्षक विज्ञ हुन्न कि त्यसमा कार्यमूलक अनुसन्धान है, यो सम्झिनु होला। 42, अनुसन्धानका क्रममा कुनै पनि समस्याका बारेमा भएछ बारेमा गरिने बुद्धिमत्तापूर्ण अनुमान के हो? अनुमान भनेको त्यही धेरैको मिल्छ त। अनुमान, आकलन, तथ्याङ्क विश्लेषण, परिकल्पना, उद्देश्य निर्माण। ल 43को सही एन्सर कमेन्ट गर्नुहोस्, 43को सही एन्सर कमेन्ट गर्नुहोस्। अनुमान भनेको के गर्ने हो? परिकल्पना, परिकल्पना गरेर अनुमान गर्ने हो नि त। तपाईँले धेरै आकलन भन्नुभएको छ है। 43को सही एन्सर सी। प्रश्न नम्बर 44। ल ल है साथीहरू, कम्प्युटर र टेलिफोन लाइनका बिचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? कम्प्युटर टेलिफोन लाइनका बिचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ भनेको छ। ल भन्नु, केले बनाउँछ? 44को एबिसिडी कुन हो? कमेन्ट गर्नुहोस् फटाफट, धेरैको बिग्रेको छ। 44को सबै साथीहरूले गर्नु न, किन लजाउनु भएर? भए पास नभए अभ्यास, भए पास नभए अभ्यास, किन टेन्सन गर्नुहुन्छ? ल यो भनेको मोडेमले हो है, मोडेमले। 44को सही एन्सर क। 45, यो धेरैको मिल्छ। Which bar is not available in MS Word? कुन बार चाहिँ एमएस वर्डमा हुँदैन भनेको छ। फर्मुला बार एमएस एक्सलमा हुन्छ यो फर्मुला। एमएस वर्ड भनेको त्यो शब्दहरू लेख्छ नि, मैले भर्खर पिडिएफ बनाएँ नि, त्यो एमएस वर्डमा हो, त्यही भएर यसमा सूत्र फर्मुला हुन्न नि त, त्यही भएर सम्झिनु है, सम्झिनु। ल 45को सही एन्सर तपाईँले थाहा पाउनुभयो, थाहा पाउनु भएन कमेन्ट गर्नुहोस्। 45को सही एन्सर कुन हो?
45को सही एन्सर कुन हो? लास्टको 56% हानेकोले फर्मुला बार है, फर्मुला बार। प्रश्न नम्बर 46, यो त मैले धेरै सिकाएको छु नि तपाईँहरूलाई यार, यो त बिगार्ने कुरै होइन नि। Which button is added in 2078 in IMIS? इमिसमा कुन बटन चाहिँ 2078 सालमा थपिएको भनेको? ल एबिसिडी कुन हो भन्नुहोस्, कमेन्ट गर्नुहोस्। एबिसिडी 46को। ल 46को सही एन्सर कुन हो? इआई थपेको। इआईमा चाहिँ विपद, इआई भनेको के भने विपद, कोरोनाले मरेर मान्छे थप्यो भने यहीमा थप्ने, विद्यार्थी कोरोनाले मऱ्यो भने यहीमा थप्ने, बाढी पहिरोले मऱ्यो भने थपिने यही हो। त्यही भएर यो पछि आएको कि कोरोना पछि, त्यही भएर इआई हो। पहिला सबै अरू थिए, पहिला 8वटा बटन थिए, 9वटा बटन थपेको, इआई थपेको। इआईमा के हुन्छ भन्दा तपाईँको विपद, जस्तै कोरोनाले मर्छन्, भूकम्पले मर्छन्, त्यो इआईमा थप्ने, शिक्षक विद्यार्थी सबैलाई। Courts justice school what? Teacher student education. Student मात्रै हुन्छ, शिक्षक हुन्न, यो लोजिक लगाउने कुरा हुन्छ नि। स्कुलमा के हुन्छ, टिचर मात्रै भएर स्टुडेन्ट लगाइयो भने त टिचर नै त हुन्छ नि, टिचरलाई त अपमान गरे जस्तो भएको र। एजुकेसन त सबै कुरा एजुकेसन लगाउनु पर्छ नि, त लोजिक लगाउनु, लोजिक हो क्या साथीहरू योमा, यस्तो लोजिक न। स्कुलमा के हुन्छ, एजुकेसन हुन्छ, टिचर नभएर स्टुडेन्ट मात्रै भएर हुन्छ र? हुन्न नि त, टिचर चाहिन्छ स्टुडेन्ट चाहिन्छ। टिचरमा लगाउनु भयो भने स्टुडेन्ट बिग्रिन्छ, स्टुडेन्टमा लगाउनु भयो टिचर बिग्रिन्छ, त्यही भएर यिनी दुइटै होइन्छन् भन्ने ख्याल गर्ने। त्यही भएर एजुकेसन is correct answer है। 47, 48को कमेन्ट गर्नुहोस्। ल 48को सही एन्सर कमेन्ट गर्नुहोस्। 48को सही एन्सर कमेन्ट गर्नुहोस्। 48को सही एन्सर कमेन्ट गर्नुहोस्। ल ल हेर्नु है, 48मा के भनेको छ भने सुन्नु त, यो पछाडिबाट यता आएको छ कि पछाडिबाट यता आएको छ है, यो पछाडिबाट यता आएको छ। यसलाई कसरी गर्न सकिन्छ भने साथीहरू, जस्तै L N P R T छ नि, एलबाट यो एन आउने, ABCD F G H I J K K L, L पछि के एम आउँछ, एम पछि के आउँछ एन आउँछ, एन पछि के आउँछ ओ आउँछ, ओ पछि के आउँछ पी आउँछ होइन। त्यसरी ख्याल गरे। पी पछि के आउँछ क्यू, क्यू तल लेख्ने, उता आर, क्युआर, त्यसपछि के एस, त्यसपछि के आउँछ टी, यसरी भएको छ। अब यसमा पनि त्यही हुन पर्यो है, त्यसमा पनि त्यही हुन पर्यो। जस्तो कि ल हेर्नु है, एम, ल है त हेर्नु है, अब J K L M N ABCDF G G H I, यो लेख्यौँ है, G H I J K L M N। ल हेर्नु है, अब हेर्नु है, यो एन, एन आयो नि, यो एन आयो नि, एन पछि एउटा स्टेप छोडेर एल आयो, एल पछि एउटा स्टेप छोडेर जे आउँछ, जे पछि एउटा स्टेप छोडेर एच आउँछ। भनेपछि एन्सर कुन हो? एउटा एच भयो, एउटा जे भयो है, एउटा एच भयो, एउटा जे भयो, एउटा एच भयो, एउटा जे भयो। त्यही भएर सही एन्सर कुन हो? एउटा एच भयो, एउटा जे भयो। त्यही भएर सही एन्सर कुन हो? जे र एच। कसरी गर्यो नि? I J K L M N छ नि, यो एन हो नि, यो एन पछि एउटा छोड्ने भने एल आउँछ, एमा एल आएको थियो, एल पछि एउटा छोडेपछि जे आउँछ, जे पछि एउटा छोड्ने I, H, H पछि आई, त्यही भएर यो आई छोड्यौँ, एमा के छोड्यौँ, त्यसपछि एल आयो, एमा एम छोड्यौँ है, छोडे छोडेका, त्यसपछि एच आयो, त्यसपछि जे आयो, त्यसपछि एल आयो, त्यसपछि एन आयो, त्यसपछि यो सबै आउँछ। त्यही भएर एच र यता जे, त्यसपछि एच, त्यही भएर B answer is correct answer है।
ल 49को गर्नु त, 49को धेरैको मिलिआयो, धेरैको मिलिआयो। तपाईँले लाइसेन्समा नाम निकाली करारमा जागिर खाँदा 35,000 छ भने तपाईँको तलबमा 25%ले वृद्धि भयो भने तपाईँको बाँकीको तलब कति हुन्छ? ल कमेन्ट गर्नु सबैले। धेरैले मिलाउनु भएको छ, तपाईँ धेरै ट्यालेन्ट भइसक्नु भएको छ है साथीहरू। ल के गर्ने त यस्तो बेलामा चाहिँ के गरिन्छ अरे भन्दा 35,000को खानुभयो स्यालेरी, कति प्रतिशतले बढो इन्टु कति प्रतिशतले बढो इन्टु वृद्धि हुँदा बित्तिकै बढो अथवा वृद्धि भन्नु भने 100मा जोड्ने भनेको कति जोड्ने, जति हो त्यति 125 आपन 100। यो क्यालकुलेसन गर्दा जति आउँछ त्यति is correct answer है। त्यस कारणले यो आउने भनेको 43,750, 43,750 is correct answer. कसरी गर्ने रे? 35,000को 125 का आपन 100 है, यो सबैले बुझ्नु होला। ल 50को प्रश्न नम्बर 50। 25 जना भएको विद्यार्थीमा राम अगाडिबाट 10औं स्थानमा छ र पछाडिबाट कति स्थानमा छ भनेको छ। यो यता मैले सजिलै सिकाइदिएको थिएँ, कसरी सक्ने? जम्मा टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 गरेको। टोटल कति छ? 25, 25 बराबर लेफ्ट कति छ? अगाडिबाट भनेको अगाडि भनेको कति हो? पछाडि लेफ्ट, अगाडि भनेको राइट माइनस 1। अगाडि ल यो आरको ठाउँमा हामीले कति राख्छौँ? आरको ठाउँमा कति? 10। राइटबाट होइन, अगाडिबाट भनेपछि लेफ्ट भयो कि। टोटल बराबर टोटल अगाडि राइट र लेफ्ट जता राखे नि केही फरक पर्दैन, तैपनि टोटल बराबर left plus right minus 1 है। Left plus right minus, लेफ्टमा कति छ? टोटल भनेको 25 आयो है। 25 बराबर लेफ्ट कति छ? अगाडि भनेको लेफ्ट भयो, अगाडि भनेको लेफ्ट भनेको 10 प्लस are minus 1 हो। 10मा 1 घटाउँदा कति हुन्छ? 9। टोटल बराबर 9 प्लस are. अब टोटल भनेको 25 छ होइन, 25 छ, 25मा यो 9 घट्न आउँछ भने कति हुन्छ? 16। 16 is correct answer. धेरैले मिलाउनु भएको छ है, धेरैले 16 मिलाउनु भएको छ। ल तपाईँको नम्बर कति आउने अपेक्षा गर्नुभएको छ भनेको छ। तपाईँ धेरै साथीले कोही ओसी लेख्नु भएको छ, खोइ भनेर लेख्नु भएको छ साथीहरूले है, फोन नम्बरै लेखिदिनु भएको छ। फोन चाहिँ नगर्नु होला है, फोन चाहिँ नगर्नु होला, फोन चाहिँ गर्नुहुन्न है। ल कसैले 17, कसैले 25, 45, 58, कतिजनाको मिल्यो तपाईँले गेस गरे अनुसार? ल भन्नु त, वरिपरि नजिक। ल अब हामीले चाहिँ आजको क्लास यति गर्छौँ साथीहरू। तपाईँलाई यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मैले भनिदिइरहेको छु है, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। किन सब्सक्राइब गर्नुहोस् भन्छु भने तपाईँले आगामी भिडियोहरू यसै च्यानलमा पाउनुहुन्छ है। तपाईँहरूले आगामी भिडियोहरूमा सबै साथीहरूले यसै च्यानलमा पाउनुहुन्छ। यो ऋषि सापकोटा भन्ने च्यानल सब्सक्राइब गर्नुहोस्, ऋषि सापकोटा सब्सक्राइब गर्नु है। मैले तपाईँलाई यहीमा दिन्छु, अर्कोमा भन्दिनँ। मैले यहीमा इक्जाम गराउनु पऱ्यो भने यही च्यानलमा मैले तपाईँलाई इक्जाम गराउँछु, त्यही भएर सब्सक्राइब गर्नुहोस् है। यही च्यानललाई सब्सक्राइब गर्नुहोस्। नयाँ पछि अब योभन्दा यो क्लास पछाडि हेर्ने साथीहरूले पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि तपाईँ बेल आइकन बजाउनुहोस्। त्यसपछि तपाईँलाई मैले ल इक्जाम सुरु भयो भन्दा बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ। त्यसपछि तपाईँले चाहिँ इक्जाममा एटेन्ड गर्नुपर्छ। मैले इक्जाममा फिडब्याक क्लास र तपाईँलाई रिजल्ट चाहिँ तपाईँको मोबाइल जिमेल आइडीमा पठाइदिइसकेको छु। जिमेल आइडी खोजेर हेर्नुहोस् है। जिमेल आइडी तपाईँको मोबाइलमा हुन्छ, त्यो जुन जिमेल आइडी छ त्यो चाहिँ लगइन गर्नु होला। तपाईँको दुईवटा जिमेल आइडी छ भने अर्को जिमेल आइडीमा नै आउन सकेको हुन्छ। त्यही भएर जिमेल आइडी जुन छ त्यसमा चाहिँ लगइन गर्नु होला, त्यसमा हेर्नु होला रिजल्ट। आजको क्लासबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँलाई सकेसम्म हेल्प गर्न पाऊँ, मेरो कारणले तपाईँहरूले चाहिँ नाम निकाल्न पऱ्यो, मैले त्यति चाहन्छु। मेरो कारणले तपाईँले नाम निकाल्न पऱ्यो, मलाई त्यतिभन्दा खुसी अरू केही चाहिँदैन। प्लिज है, मेहनत गर्नुहोस्। ल आजको भिडियोबाट म बिदा हुन्छु। गुड नाइट, शुभ सपनी, धन्यवाद, टेक केयर, पढ्नुहोस् राम्रोसँग, बाई है, thank you.